नमस्ते। हिजो आज मकर, कुम्भ र मीन राशिलाई साढे साती चलिरहेको छ भन्ने थुप्रै भिडियोहरू देख्नु भएको होला। अब साढे सातीमा के हुन्छ भनेर म्यासेजहरू आउँछ, पर्सनल्ली रिप्लाई गर्न, रेस्पोन्स गर्न भ्याइँदैन, त्यही भएर यो भिडियो बनाइरहेको छु। मकर, कुम्भ र मीन राशिमा जो साढे साती चलिरहेको छ त्यसलाई बुझ्नको लागि सबैभन्दा पहिला शनिलाई बुझ्नु पर्यो। शनिलाई बुझ्ने हो भने मकर, कुम्भ र मीन राशिमा जो चलिरहेको साढे साती छ या कर्कट र वृश्चिकको अढैया छ, यसको कन्सेप्ट क्लियर हुन्छ तपाईहरूलाई। सबैभन्दा पहिला शनिलाई बुझौँ। शनिलाई ज्योतिषमा या धर्मशास्त्रमा यमभ्राता भनिन्छ, यमराजको भाइ। मरेपछि हामीले गरेका कर्महरूको हिसाब किताब यमराजले गर्छन्। जीवित अवस्थामा चाहिँ हामीले गरेका कर्महरूको हिसाब किताब शनिदेवले गर्छन् भन्ने शास्त्रीय मान्यता छ। अब साढे सातीमा हुन्छ चाहिँ के त? तपाईँले गरेका, हामीले गरेका कर्महरूको रिफ्लेक्ट गर्ने, प्रतिफल पाउने समय हो। तपाईँले योभन्दा अगाडि आफ्नो जीवनमा कुकर्महरू गर्नुभएको थियो भने शनिको साढे साती अढैया चल्दाखेरि या तपाईँको जन्मकुण्डलीको विंशोत्तरी या त्रिभागीमा शनिको महादशा चल्दाखेरि तपाईँले आफूले गरेका कर्महरूको फल पाउनुहुन्छ। कुकर्म गरेको भए नराम्रा फल पाउनुहुन्छ, सुकर्म गरेको भए राम्रा फलहरू पाउनुहुन्छ। कर्मै नगरिकन पेन्डुलम भएर एकदम न्युट्रल भएर बसेको भए तपाईँको साढे साती चलेको बेलामा तपाईँलाई पेन्डुलमै बनाउँछ, न्युट्रलै बनाएर राखिदिन्छ। तपाईँले केही काम गर्न खोज्नुहोस्, तपाईँले टाइममा कामै हुँदैन। शनि भनेको त स्लो मुभिङ प्लानेट। शनि जहिले पनि एउटा राशिमा 2.5 वर्ष बस्छ, 2.5 वर्ष, त्यही भएर अढैया भनेको। र आफू र पछाडिका दुईटा राशिहरूलाई प्रभावित पार्ने भएर 7.5 भयो। र एउटा राशिमा 2.5 वर्ष बस्छ, 12 राशिमा 2.5 इन्टु 12 गर्नुहोस् 30 वर्ष। नेपालको अथवा हाम्रो पृथ्वीको 30 वर्ष कम्प्लिट हुँदाखेरि शनिको 1 वर्ष कम्प्लिट हुन्छ। यो ज्योतिषको मान्यता हो। अब 7.5 किन भनियो त? आफू अगाडि र पछाडिका राशिहरूलाई पनि इम्प्याक्ट गर्ने भएको भएर साढे साती भनियो। बुझ्नुभयो नि कर्मको सिद्धान्त। सुकर्म गर्नुभएको छ साढे सातीमा त्यस्तै फल पाउनुहुन्छ, शुभ फल पाउनुहुन्छ। कुकर्म गर्नुभएको छ साढे सातीमा आफ्नो कर्मले हिटब्याक तपाईँलाई गरिहाल्छ। र पेन्डुलम बस्नुभएको छ काम नगरी साढे सातीको बेलामा तपाईँको पनि केही काम बन्दैन। त्यसो हुनाले शनिले जहिले पनि कर्म गर्नका लागि जोड दिइरहेको हुन्छ। अब कतिपय अवस्थामा हामीले के भन्छौँ भने साढे साती लागे पनि अढैया लागे पनि तपाईँलाई चाहिँ डराउनु पर्दैन, तपाईँको त शनि बलियो छ भन्छौँ। शनि बलियो कसरी हुन्छ? तपाईँको हातमा मोबाइल छ। अब नेपालमा विशेष गरी हाम्रो पात्रो, मेरो ज्योतिष लगायतका एप्लिकेसनहरू चल्छन् मोबाइलमा, या इन्डियन थुप्रै छन्। एबिसिडी कुनै पनि तपाईँले आफ्नो एप्लिकेसनबाट जन्मकुण्डली बनाउनुहोस् या तपाईँको आफ्नो पण्डितजीले लेखिदिनु भएको जन्मकुण्डली हेर्नुहोस्। तपाईँको जन्मकुण्डलीमा शनि 7 को अङ्कमा रहेछ अर्थात् तुला राशिमा रहेछ भने त्यहाँ शनिलाई उच्च मानिन्छ। त्यसै गरी तपाईँको जन्मकुण्डलीमा शनि 10 या 11 को अङ्कमा अर्थात् मकर या कुम्भ राशिमा रहेछ भने त्यसलाई हामी स्वगृही भन्छौँ। आफ्नै घरमा आफ्नै राशिमा बसेको शनि उच्च भएको र स्वगृही भएको अवस्थामा शनिलाई निकै राम्रो मानिन्छ। अल्दो सबै ग्रहहरूलाई उच्च र स्वगृहीमा राम्रो मानिन्छ। अब तपाईँले आफ्नो जन्मकुण्डलीमा शनिलाई शुभ अवस्थामा देख्नुभयो, स्वगृही देख्नुभयो अथवा चाहिँ उच्चको देख्नुभयो भने तपाईँको जन्मकुण्डलीमा शनि बलियो छ, शनिले नकारात्मक इम्प्याक्ट गर्दैन भन्ने बुझ्नु पर्यो। तर पनि यसको लागि पनि कर्मकै सिद्धान्त लागू हुन्छ। जन्मकुण्डलीमा शनि बलियो भएर बसेको छ, शनि उच्चकै छ मानौँ, तर कर्महरू खराब छन् भने साढे सातीको बेलामा शनिले तपाईँलाई रोडमै लिएर आउँछ। यदि तपाईँको जन्मकुण्डलीमा शनि बलियो छ र तपाईँका कर्महरू पनि शुभ छन् भने शनिले तपाईँलाई मालामाल बनाउँछ। हिजो आज हाम्रो ज्योतिषहरू चाहिँ मालामाल बनाउने हो। शनिले तपाईँलाई छप्पर फाड्के दिन्छ, तर तपाईँको कर्म शुभ हुनु पर्यो। बस साढे साती, अढैया, शनिको महादशा अथवा उल्का जे जे नाम दिए पनि यी सबै कुराहरू बेस्ट हुन्छन् तपाईँ हाम्रो कर्ममा। शुभ कर्म गरौँ, साढे सातीबाट डराउनै पर्दैन। अहिले चलिराखेको अवस्थामा चाहिँ मकर, कुम्भ र मीन राशिलाई साढे साती छ, कर्म शुभ छ र तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ भने यो फल्ने फुल्ने समय हो। कर्म पनि अशुभ या साढे सातीको शनिको दशा चलिरहेको छ तपाईँको जन्मकुण्डलीमा विंशोत्तरी त्रिभागीमा कर्म पनि अशुभ छ भने यही शनिले तपाईँ हामीलाई बस्ने गरी हिर्काउँछ। त्यसो हुनाले शुभ कर्म गरौँ। योभन्दा अगाडि गरेका कर्महरूबाट यदि हामीलाई चाहिँ अलिकति ओभरकम हुन मन लाग्छ, शनिको चाहिँ खराब प्रभाव नपरोस् भन्ने लाग्छ भने चाहिँ सरी भन्ने बेला पनि हो। जसलाई हामीले मन दुखाएका थियौँ, जसलाई हाम्रो कारणले गर्दाखेरि मन दुखेको थियो, धोका भएको थियो, उहाँहरूसँग गएर सरी भन्ने, माफी माग्ने, आफ्नो गल्तीको प्रायश्चित्त गर्ने हो भने शनिले धेरै हदसम्म नकारात्मक फल दिँदैन आफ्नो कर्म ठिक गरौँ, साढे सातीबाट डराउनै पर्दैन। ओम नमः शिवाय।